भव्य खालको माहौल बन्यो। अनि त्यसले गर्दाखेरि चाहिँ मैले भिडियोलाई कन्टिन्यू गर्नु पाइनँ। यो चाहिँ आफ्नो मनलाई कन्ट्रोल गर्नु सकिँदैन हैन, त्यो अवस्थामा कसरी भिडियो गर्ने त? त्योहरू जन्मेपछि एक दिन मर्नै पर्छ, हामी पनि एक दिन मर्नै पर्छ, हाम्रो पनि कुनै कसैको पनि अजम्बरी जीवन हुँदैन हैन। अब दुःखद घडीमा पनि भिडियो बनाएर हाल्यो भनेर मेरो आफन्तहरूले नभन्नु होला, मेरो छरछिमेकी आफन्तजनले त्यो नसोचिदिनु होला। दुःख। हेलो नमस्ते टासी देले सम्पूर्णलाई स्वागत छ आज पनि मेरो युट्युब च्यानल सुनिता शेर्पा ब्लग्समा। आज पनि नयाँ भिडियोको साथमा आएको छु साथीहरू। अनि के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। जे जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस् भन्दै आजको नयाँ भिडियो, आजको नयाँ भ्लग चाहिँ मैले सुरु गरिसकेको छु बिहान बिहानै। अनि बिहानको समय छ। अनि मौसमको कुरा गर्नुपर्दाखेरि चाहिँ मौसम चाहिँ पुरै पानी पर्ला जस्तो भइरहेछ, घाम लाग्ला जस्तो छैन आज चाहिँ। पानी पर्छ कि पर्दैन कि धुम्म चाहिँ परिरहेछ अनि बादलले पुरै ढाकिरहेछ। हाम्रो गाउँ चाहिँ पुरै वरिपरि केही देखिरहेको छैन टाढो टाढोसम्म हैन। अनि कस्तो छ तपाईँहरूकोतिर, के छ आजभोलि, अनि कता कताबाट हेर्दै हुनुहुन्छ? यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, माया गरिदिनु होला, सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु। त्यही हो, डेली भ्लग ल्याउने कोसिस गरिरहेको छु। डेली भ्लगमा के देखाउने हो र हाम्रो गाउँमा गाउँघर उँधि त अब के छ त्यस्तो स्पेसल देखाउने चिज केही छैन साथीहरू, तर पनि तपाईँहरूले माया गरिदिनुहुन्छ कि भनेर जे जस्तो छ दुःख सुखको काम कुराहरू चाहिँ हजुरहरूको लागि भनेर देखाइरहेको छु। आशा गर्छु एक दिन न एक दिन त अवश्य पनि मन पराउनु हुनेछ भनेर यसरी नै अगाडि बढिरहेको छु। अब लाइक भ्युजको कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा दुईवटा लाइक आयो भने अनि दुई चारवटा भ्युज आयो भने पनि खुसी नै लाग्छ। अनि त्यस पछाडि त्यति भए पनि अब त्यति आउँछ भनेर अब के अरे हार खाएको छैन हैन, गरिरहेको छु। एक दिन न एक दिन होला नि भनेर आशमा चाहिँ आफ्नो कामलाई अगाडि बढाइरहेको छु। आशा छ यो मेरो कामलाई चाहिँ एक दिन न एक दिन अवश्य पनि सफलता मिल्छ भनेर। त्यही हो साथीहरू, दुःख सुखको दिनहरू बितिरहेछ, समयहरू बिताइराखेको छ अनि यस्तै छ। हेर्दै गर्नुहोला आज पनि के कस्तो हुन्छ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू हामी तिनजना भेला भएर बसिरहेछौँ। हामी चाहिँ यतातिर छौँ है साथीहरू, शाखा सन्तानै सबैजना। यहाँ जौ टिप्ने कार्यक्रम भइरहेछ हाम्रो चाहिँ। यता हेर्नु त नानी, किन रिसाएको? मेरो छोरी चाहिँ रिसायो है, रिसायो रिसायो है, हाँस्यो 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 हाँस्यो। के भयो? लु मेरो जेठी छोरीले कान्छी छोरी समाएको अरे, समाउनु सक्छ के हो? हौ आफैलाई लडाउँछ कि जस्तो छ। दरसम्म चाहिँ लड्छ नि ल। पानी थाप्दै है गाइज, पानी थाप्दै। यत्रो गाग्री पानी भर्नुलाई पनि एक घन्टा लाग्ला जस्तो छ। बस्दा बस्दा खुट्टा गलिसक्यो। यता हेर्नु त, हेलो भन्नु न, उता फर्केर हेलो, यता हाउ छिटो न, Hello guys भन्नु त,
Hello. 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 Hello guys.
Guys hello gas भन्नु त,
Hello guys.
Guys good morning भन्नु त, Good morning everyone भन्नु त,
Good morning. Good morning everyone.
Love you all भन्नु त,
Love you.
Love you all भन्नु न छिटो न। ओ म त गल्यो।
यस्तो साह्रो गाह्रो भइसक्यो यहाँनिर पानी थाप्दा थाप्दा।
मम्मी कसरी
के भयो?
कसरी जापान आयो।
के चाहिँ? हौ हौ, बल्ल बल्ल भर्नु आँटेछ। नानी लभ you all. हामी चाहिँ यहाँ बस्तीलाई पानी असार्नुलाई पानी थाप्न आएको, पानी नभरेर बल्ल बल्ल भर्यो। आमा छोरी यहाँनिर पानी थाप्दै गरेको, पानी नआएर बिजोग भयो साथीहरू। अब यसमा थापिराख्नु पर्यो, अनि लगेर दिएर आउँदाखेरि अलिकति त हुन्छ होला नि। हिँड्लो घर नजाने कि यहीँ बस्ने माथि?
वर्ष वर्ष यो
यहीँ बस्ने कि जाने? दुई दिन भिडियो अपलोड गर्नु पाइनँ, किनभने त्यस्तै खालको माहौल बन्यो, त्यस्तै खालको परिस्थिति आयो। घरमा चाहिँ एउटा दुःखद घटना घट्यो होइन। सिधै भन्नुपर्दाखेरि अब घरमा नभए पनि घरको आफन्त भनेपछि घरभित्रकै जस्तो हुन्छ, घरभित्र आफ्नै घरभित्र भए जस्तै हुन्छ। अनि त्यसले गर्दाखेरि घरमा एक प्रकारको माहौल भाव्य खालको माहौल बन्यो। अनि त्यसले गर्दाखेरि चाहिँ मैले भिडियोलाई कन्टिन्यू गर्नु पाइनँ। हिजो अस्ति मैले भिडियो बनाइरहेको थिएँ, तर त्यो बिचमा त्यो खालको खबर आएपछि चाहिँ मैले बिचमै भिडियो बनाउनु पनि छोडिदिएँ, किनभने अब त्यस्तो अवस्था भइसकेपछि भिडियो बनाउँदै हिँड्ने कुरा पनि भएन। दुःख हुन्छ, सबैलाई दुःख हुन्छ। अनि अब त्यो अवस्थामा चाहिँ आफ्नो मनलाई कन्ट्रोल गर्नु सकिँदैन होइन। त्यो अवस्थामा कसरी भिडियो गर्ने त? अनि भन्नुपर्दा सिधै भन्छु म चाहिँ, मेरो यता घरपट्टिको ठुलो बुवा चाहिँ बित्नुभयो, त्यो खबर आयो। अनि त्यस पछाडि चाहिँ घरमा सबैजना नै एक प्रकारको दुःखमा होइन, सबैजनाको अवस्था त्यही खालको भएको थियो, भावविह्वल भएको थियो सबैजना। अनि त्यो अवस्थामा मैले भिडियो बनाउनु पनि मिलेन र भएन पनि। अनि त्यस पछाडि अब सबैजना अब त्यस्तो ठुलो घटना घटिसकेपछि हाँसेर भिडियो बनाउने कुरा पनि हुँदैन होइन। त्यस पछाडि भिडियो बनाउँदा बनाउँदै बिचमा कन्टिन्यू नगरी त्यतिकै छोडिदिएँ। अनि त्यस पछाडि आज यही भिडियोलाई कन्टिन्यू गरेर म हाल्ने कोसिस गर्दैछु। अनि त्यही घटनामा छौँ हामी अहिले, दुःखमा छौँ। अनि बुवा मम्मीहरू चाहिँ त्यही कामको लागि जानुभएको छ। अनि घरमा हामी बच्चा बच्चीहरू मात्रै छौँ। अनि त्यस्तो भइरहेछ साथीहरू, हाम्रो जीवनमा त्यो नराम्रो घटना घटिरहेछ। अनि त्यो अवस्थामा मैले 2 दिन भिडियो अपलोड गर्नु पाइनँ। हुन त भिडियो दिनै अपलोड गर्दा पनि मेरो भिडियोमा त्यस्तो धेरै भ्युज त गइरहेको थिएन, त्यही पनि भ्युज नगए पनि होइन, मैले चाहिँ निरन्तरता चाहिँ दिनुपर्छ भनेर चाहिँ निरन्तरता दिइरहेको थिएँ। ठिकै छ, त्यस्तै भयो। अब सबैजना को त्यही हो, बाटो त्यही हो, एउटै बाटो हो, ढिलो छिटो मात्रै हो, जाने ठाउँ पनि त्यही हो, जाने बाटो पनि त्यही हो। त्यही एउटै कुरालाई सम्झेर बार बार सम्झेर दुःखमा बसिराख्ने कुरा पनि भएन। सबैजना अब मुभ अन हुनुपर्छ। 2-3 दिन भइसक्यो हामी दुःखमा बसेको। अनि त्यस पछाडि अब भिडियोलाई पनि मैले कन्टिन्यू दिनुपर्छ भन्ने हिसाबले मैले आज चाहिँ भिडियो कन्टिन्यू गर्दैछु अस्तिकैमा जोडेर। साथीहरू, जन्मेपछि एक दिन मर्नै पर्छ, हामी पनि एक दिन मर्नै पर्छ। हाम्रो पनि कुनै कसैको पनि अजम्बरी जीवन हुँदैन होइन। हामी मर्नुपर्छ, हाम्रो बुवा मम्मीहरू मर्नै पर्छ, हाम्रो बच्चा बच्चीहरू पनि मर्नै पर्छ। अनि मऱ्यो भन्दैमा, एकजना मऱ्यो भन्दैमा सबैजना मर्ने कुरा पनि हुँदैन। मर्ने मरेर जान्छ, बाँच्नेले त गरेर खानुपर्छ। अनि त्यही भएर चाहिँ त्यही सोचेर चाहिँ मैले चाहिँ आजबाट भिडियोलाई कन्टिन्यू गर्ने कोसिस गर्दैछु। अब दुःख त हुन्छ, दुःख त लाग्छ साथीहरू, तर पनि अब यही दुःखलाई चाहिँ आफ्नो साहस के भन्छ त्यसलाई अब मिलाएर बुझ्नु होला, बनाएर चाहिँ अगाडि बढ्नेछु भनेर चाहिँ भिडियो स्टार्ट गर्दैछु। अब यस्तो दुःखद, अब दुःखद घडीमा पनि भिडियो बनाएर हाल्यो भनेर मेरो आफन्तहरूले नभन्नु होला, मेरो छरछिमेकी आफन्तजनले त्यो नसोचिदिनु होला। दुःख सबैलाई नै हुन्छ नि होइन र, किन हुँदैन र? खुसी भएर नाच्दै हिँड्ने कुरा होइन। मैले आफ्नो काम गरिरहेको छु, मैले यसलाई चाहिँ काम भनेर चाहिँ मैले गर्ने कोसिस गरिरहेको छु, किनभने मलाई युट्युबमा अगाडि बढ्ने ठुलो रहर छ साथीहरू, मेरो आफन्तजनहरू, म यही भन्छु। अनि त्यही हो, अब आज हिजो अस्तिको भिडियोमा कन्टिन्यू गरेर हाल्दैछु। के कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला। त्यही भन्छु साथीहरू, के गर्नु साथीहरू। म चाहिँ मकै तास्दैछु, म चाहिँ मकै तास्दैछु साथीहरू। काम गरिरहेको छु घरमा, घरको काममा बिजी बिजी छु साथीहरू। घरकै काममा जहिले पनि जहिले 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 कहीँ जाने फुर्सद पनि हुँदैन। स्याहार्नु जिन्दगी घरकै काम गरेर बित्ने भयो साथीहरू। अनि साथीहरू तपाईँहरूकोतिर के कस्तो काम छ यतिखेर? हाम्रोतिर चाहिँ एकदम कति धेरै काम छ, अनि मकैहरू पनि छरिसकेको छैन। अनि कुनै ठाउँमा गोड्ने बेला भइसक्यो, कुनै ठाउँमा छरेकै छैन। अनि जौहरू गहुँहरू टिप्ने बेला छ, कामै काम छ। त्यही बेलामा त्यस्तै भइहाल्यो। अनि त्यस्तो बेलामा काम पनि गर्नु मिलेन। अनि यसो घरमै यता त्यता गर्दै बितिरहेछ। मेलोहरू त्यत्तिकै बितेर गइसक्यो, मकैहरू लामो लामो भइसक्यो। त्यस्तै छ साथीहरू, के गर्नु। अब आज चाहिँ मल बोक्नु पर्ला भनेर भन्दै गरेको। अब जहिले पनि त्यही मात्रै त्यस्तो भयो भनेर बसेर टेन्सन लिएर दुःख मानेर रोएर बसेर त अब खाने त मुखमा त्यत्तिकै आएर पस्दैन, काम त गर्नै पर्यो साथीहरू। अब मनमा छ सबै कुरा मनमा राखेर आफ्नो काम पनि गर्नु पर्यो। सोच्दै नसोचेको घटनाहरू घट्छ जीवनमा। सपना हो कि विपना हो जस्तो लाग्छ, विश्वासै गर्नु गाह्रो हुन्छ कि त्यस्तो कुराहरू चाहिँ। मल बोक्नु धमाधम छौँ साथीहरू। म त हैरान भएर एकछिन बसेको, हल्लाउनु पनि भएको छैन। हरि बिजोग भएको छ है साथीहरू। भिडियो बनाउनु त छोड्नु भएन नि फेरि। साथीहरू म चाहिँ मल बोकेर लखतरान हरिबिजोग भएर यहाँनिर अब अहिले चाहिँ बसिरहेको छु यहाँ रुखको छहारी मुनि। अहिले चाहिँ सिद्धो मल बोकेर हामीले बल्ल बल्ल सकायौँ दुईजना बुढाबुढी मिलेर। अनि त्यहाँदेखि अब सिद्धो। अब चाहिँ हाम्रो यहाँ अरू अरू काम छ, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मल चाहिँ कत्रो कत्रो भारी छ। हेर्दा त सानो सानो देखिन्छ होला, तर गरौँ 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 यहाँ तल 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 घरदेखि ल्याउनु पर्छ। यो तल घरमा यो तल देखिने घर हाम्रो हो, त्यहाँदेखि बोकेर ल्याएको साथीहरू कति 3 3 4 5 5 भारी होला। अब चाहिँ म घाँस काट्छु।
सरर गरेर यहाँ यसरी यहाँ परसम्म अनि यहाँ मुनतिर पनि। अब चाहिँ यहाँ म हाम्रो अलिकति घाँस रहेको छ, अब यो काट्नुपर्ने हुन्छ। अनि भोलि चाहिँ यहाँ मकै छरिहाल्नु पर्यो भनेको, अब मकै छर्नु पनि बितिसक्नु आँट्यो। यता मासतिर चाहिँ गहुँ छ, यो गहुँ चाहिँ राम्रोसँग पाकेको छैन कि, अब दुई तिन दिनभन्दा एक हप्ता जस्तो चाहिँ रहन्छ कि जस्तो छ। अनि त्यहाँदेखि त्यहाँ पनि मकै छरिहाल्नुपर्छ। हाम्रो बस्तु चाहिँ यहाँ तल छ। अब यहाँ थोरै घाँस काट्ने, घाँस काटेर सकेपछि चाहिँ बस्तु सार्नुपर्ने छ, यहाँदेखि माथि अर्को ठाउँ लानुपर्ने छ। अनि यहाँ चाहिँ मकै छर्नुपर्ने छ। भोलि के के हुन्छ भिडियोमा म थोरै थोरै क्लिपहरू राखिदिन्छु साथीहरू। हेर्नुहोस् हाम्रो गाउँ दामी देखेछ होला है भनेर भन्नु नमिल्ने। साथीहरू हाम्रो करेसा बारी यसो एकचोटि देखाइदिउँ जस्तो लाग्यो, देखाइदिउँ न त। हाम्रो कोपीहरू चाहिँ यत्रा यत्रा भएका छन्, कोपीहरू ठुला ठुला भएका छन्। लसुनहरू मरिसके। उता पर फुलेको चाहिँ सोप हो, ए सोप होइन रायो हो, अर्को सोप मरिसकेछ फुलेर पनि। यता यस्तो छ। अनि त्यहाँदेखि कोपीहरू चाहिँ डल्लो परेको छैन, अब पर्छ होला नि। अनि प्याजहरू चाहिँ मरिसकेछ। म चाहिँ यहाँ प्याज टिप्न आएको। आजको भिडियो चाहिँ यस्तै यस्तै रह्यो साथीहरू। दुई दिनको भिडियोलाई चाहिँ मैले मर्ज गरेर राखेको छु। के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। दुःख सबैलाई पर्छ, अब दुःख पर्यो भन्दैमा त्यो एउटै कुरामा अल्झेर रोएर बसेर हुँदैन, त्यसैले गर्दाखेरि अगाडि बढ्ने कोसिस गर्दैछु। यस्तै भयो साथीहरू आजको भिडियो के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। भोलि अर्को नयाँ भिडियोको साथमा आउँछु। आजलाई बिदा हुन्छु।